गिभिनाको भाईले पनि आत्महत्या गर्यो भन्ने जुन कुरा आइरहेको थियो नि त, त्यो त रातिसम्म पनि होइन, कोहीले हो भन्छन् कोहीले होइन भन्छन्। कति मिडियामा त म आत्महत्या गरिएको भनेको गिभिनाको भाइ आए फेरि भनेर कति भिडियो पनि देखेँ मैले होइन। कति च्यानलहरूले होइन यस्तो चिजलाई पनि खेलबाड गरिदियो के, सबैले होइन गिभिना मगरको भाइले पनि आत्महत्या गर्यो भनेर न्युज आइरहेछ, तर केही च्यानलहरूमा चाहिँ होइन गिभिना मगरको भाइ जिउँदैछ आए प्रत्यक्ष लाइभ भनेर होइन भिडियो हाले पनि देखेँ क्या मैले। जो मान्छेको लाइभको भिडियो हालेको थियो उहाँ मान्छे गिभिनाको भाइ नै होइन रहेछ, गिभिना मगरको आफ्नै भाइले आत्महत्या गर्नु नै भएको रहेछ क्या। त्यो सुन्दाखेरि झनै दुःख लाग्यो क्या। गिभिनालाई एक दिनभित्रमा 24 घन्टाभित्रमा होइन एउटा यत्रो त्यो वज्रपात पऱ्यो कि होइन, मुटुमा मनमा मस्तिष्कमा होइन। केही समय अगाडि आमाको त्यत्रो दुःखद खबर, त्यसपछि भाइको दुःखद खबर के, एकदमै दुःख लागिरहेछ। र गिभिनाजीको मनमा के परिरह होला, उहाँलाई कति पीडा भइरह होला भन्ने कुरो होइन म आफै महसुस पनि गर्न सक्छु। भगवान्ले अलिकति राम्रै मान्छेलाई अलिकति दुःख बढी दिन्छ कि भन्ने पनि लाग्यो क्या। उहाँले त्यत्रो समाजसेवा गरिरहनु भएको थियो, गिभिनाजीलाई त्यत्रो सहयोग गरेर दिएर, तर त्यही मान्छेलाई एक दिनमा 24 घन्टाभित्रमा होइन यत्रो दुःखद खबर। दुर्घटना त टारेर टार्न मिल्दैन होइन, तर उसको भाइले चाहिँ आमा बित्दाखेरि एउटा छोरो हो नि त, आमाको अन्तिम संस्कार गर्ने बेलामा आफै आत्महत्या चाहिँ किन गर्यो भन्ने एउटा मनमा चिसो पोसा मात्रै हो।
हजुर। हजुर।
अब आत्महत्या पनि हुनसक्छ होइन, अथवा के रहस्य हो कि एउटा शङ्काको ठाउँ त हुन्छ नि त, शङ्का गर्न त पाइयो नि त होइन।
हजुर।
त्यो चिजमा प्रहरीहरूले अलिकति अनुसन्धान राम्रोसँग गरिदियो भने होइन यो कुरा खुलिदियो भन्ने मलाई लाग्छ।
हजुर।
गिभिनाको भाइको चाहिँ होइन यो आत्महत्या गरे हो भने किन गरे हो होइन, मलाई यो सिचुएसनमा चाहिँ किन आत्महत्या गर्यो भन्ने मात्र मेरो प्रश्न हो क्या।
हजुर। हजुर। मनमा खड्किरहेछ होइन?
मनमा अलिकति यो शङ्का उठेको कारण चाहिँ यो हो।
हजुर।
यहाँ त उसले एउटा छोरो मान्छेले त अब आमा बितिरहेछ, मृत्यु भइरहेछ, आफ्नो दिदी बहिनी आफ्नो घर परिवारलाई सम्हाल्ने बेलामा उसले आत्महत्यामा गर्नुको नि एउटा केही कारण होला नि त।
हजुर। हजुर। दाइ पोखरामा त एकदम दुःखद घटना घटेको छ होइन? दाइ पनि अलिकति अनुहार पनि रातो रातो देखिएको छ, अलिकति पीडामै हुनुहुन्छ जस्तो छ। के छ दाइ, के भइरहेछ पोखरामा यति बेला?
यो प्रसङ्ग हाम्रो गिभिना मगरजीको यो बारेमा हिजो पनि हामीले एउटा अन्तर्वार्ता गरेका थियौँ।
गिभिना मगर। हजुर।
त्यो बेला चाहिँ अलिकति हामी हो कि होइन, हो या होइन भन्ने होइन, दोधारमा 50-50मा हामीले एउटा इन्टरभ्यू गरेका थियौँ। र आज चाहिँ सम्पूर्ण कुरा खुल्यो होइन। अब हाम्रो गिभिना मगरजीको आमालाई त्यो जुन सवारी दुर्घटनामा उहाँको मृत्यु भयो होइन, र अर्को एउटा हो कि होइन भन्ने चिज आइरहेको थियो, गिभिनाको भाइले पनि आत्महत्या गर्यो भन्ने जुन कुरा आइरहेको थियो नि त, त्यो त रातिसम्म पनि होइन कोहीले हो भन्छन् कोहीले होइन भन्छन्।
हजुर।
कति मिडियामा त म आत्महत्या गरिएको भनेको गिभिनाको भाइ आए फेरि भनेर कति भिडियो पनि देखेँ मैले होइन। कति च्यानलहरूले होइन यस्तो चिजलाई पनि खेलबाड गरिदियो के, सबैले होइन गिभिना मगरको भाइले पनि आत्महत्या गर्यो भनेर न्युज आइरहेछ, तर केही च्यानलहरूमा चाहिँ होइन गिभिना मगरको भाइ जिउँदैछ आए प्रत्यक्ष लाइभ भनेर होइन भिडियो हाले पनि देखेँ क्या मैले। तर अन्त्यमा त कुरा के रहेछ भने जो मान्छेको लाइभको भिडियो हालेको थियो उहाँ मान्छे गिभिनाको भाइ नै होइन रहेछ। आज अहिले मैले थाहा पाएँ कि गिभिना मगरको आफ्नै भाइले आत्महत्या गर्नु नै भएको रहेछ क्या।
पर्ने भाइ हुनुहुँदैछ होइन?
त्यो सुन्दाखेरि झनै दुःख लाग्यो क्या, किनभने एउटा गिभिनालाई एक दिनभित्रमा 24 घन्टाभित्रमा होइन एउटा यत्रो त्यो वज्रपात पऱ्यो कि होइन, मुटुमा मनमा मस्तिष्कमा होइन। केही समय अगाडि आमाको त्यत्रो दुःखद खबर, त्यसपछि भाइको दुःखद खबर के, एकदमै दुःख लागिरहेछ। केही समय अगाडि मैले लगभग 7 दिन 8 दिन त भयो होला उहाँको बिहा भएको होइन, म्याक्सिमम् 10 दिन भयो होला।
हजुर हजुर।
ए गिभिनाजीको बिहा भयो भनेर होइन हामी सबै खुसी पनि भएको थियौँ, तर अब हप्ता दिन नहुँदै होइन यत्रो दुई दुईवटा दुःखद घटना आउँदाखेरि होइन एकदमै एकदमै दुःख लागिरहेछ। र गिभिनाजीको मनमा के परिरह होला, उहाँलाई कति पीडा भइरह होला भन्ने कुरो होइन म आफै महसुस पनि गर्न सक्छु, किनभने होइन धेरै पीडामा हुनुहुन्छ उहाँ।
हजुर। तपाईँहरूले पनि सहकार्य गर्नुभएको थियो सामाजिक काममा?
सामाजिक काममा सहकार्य चाहिँ मैले गर्नु पाएको छैन, किनभने पहिला एकचोटि एउटा यो समाजसेवाकै कुरामा गिभिनाजीसँग मिलेर यसरी गर्ने भनेर मलाई कसले भन्यो चाहिँ मैले ठ्याक्क बिर्सिएँ होइन।
हजुर।
एउटा यस्तै एउटा त्यो यो अभियन्ताहरूको एउटा टोलीले चाहिँ मलाई पहिला भन्नुभएको थियो एकचोटि, तर मैले चाहिँ त्यसलाई होइन म ठिक छ तपाईँहरू गर्नु होला, म चाहिँ यसमा संलग्न छैन भन्दै थिएँ।
हजुर।
किनभने होइन उहाँले चाहिँ देश विदेशमा बस्ने मान्छेहरूसँग चन्दा उठाउनु हुँदो रहेछ कि, अनि मेरो चाहिँ मान्यता अर्कै छ कि, जस्तै जबदेखि मैले पैसा मेरो साथमा हुन थाल्यो अथवा होइन मैले पैसा कमाउनु थालेँ, मैले समाजसेवा गर्ने नि आफै गर्ने हो कि, आफूसँग पैसा छ भने गर्ने हो, छैन भने चुप लागेर बस्ने हो क्या म चाहिँ।
हजुर।
अनि जस्तै त्यो लकडाउनमा पनि होइन दुईचोटि लकडाउन भयो होइन, त्यही लकडाउनमा कति मान्छेले काठमाडौँमा घर किनेको पनि मैले देखेँ कि मैले चिनिरहेका मान्छेहरू के।
हजुर हजुर
तर जयकिशन बस्नेत त उल्टो घर गयो क्या काठमाडौँमा, किनभने त्यो बेला लकडाउनको बेलामा म 29 जिल्लासम्ममा गुल्मीसम्म पुगेको थिएँ म होइन। त्यहाँ ट्रकका ट्रक सामान लिएर होइन म ठाउँ ठाउँमा धादिङदेखि लिएर 29 जिल्ला पुगेको छु क्या।
हजुर।
त्यो अहिले हामीले अफ the camera कुरा गर्दाखेरि त्यो बाढी पहिरोका ठाउँ सिन्धुपाल्चोकमा पुगिनँ कि गुल्मीमा पुगिनँ कि धादिङमा पुगिनँ कि गोर्खा पुगिनँ कि हरेक ठाउँमा पुगेँ।
सिन्धुपाल्चोक।
तर मेरो आफ्नो एउटा मान्यता छ कि समाजसेवा भनेको आफ्नो खल्तीबाट गऱ्यो भने त समाजसेवा हो होइन। त्यो चन्दा उठाएर गरिन्छ भने त्यो त होइन हुलाकी हो, त्यो त दलाल हो। त्यो कारणले त्यो ग्रुपलाई मैले के भन्थेँ भने होइन म यसमा संलग्न छैन भनेर त्यो बेला गराएको थिएँ, नत्र त्यो बेला हाम्रो सहकार्य हुन्थ्यो होला। तर गिभिनाजीको बारेमा मैले चाहिँ त्यो ग्रुपको बारेमा भने है, फेरि मैले गिभिनाजीको बारेमा कुरा गरिरहेको होइन। अनि गिभिना मगरजीको चाहिँ मैले टिकटकमा धेरै भिडियोहरू हेरेर हुन्थेँ कि उहाँले समाजसेवा गरेको ऊ गरेको होइन।
हजुर।
मैले हिजो पनि यो कुरा भनेको थिएँ कि भगवान्ले अलिकति राम्रै मान्छेलाई अलिकति दुःख बढी दिन्छ कि भन्ने पनि लाग्यो क्या। उहाँले त्यत्रो समाजसेवा गरिरहनु भएको थियो होइन।
हजुर
त्यो चिज अब हुन त कलियुग हो होइन, कलियुगमा खै उल्टो हुने हो कि।
हजुर।
गिभिनाजीलाई त्यत्रो सहयोग गरेर दिएको छु, तर त्यही मान्छेलाई एक दिनमा 24 घन्टाभित्रमा होइन यत्रो दुःखद खबर आउनु भनेको होइन के हो यो होइन, एकदमै पीडा।
एकदम पीडादायी अवस्था छ नि होइन। यो अन्तर्वार्ता गर्दै गर्दा यति बेला पोखरामा गिभिना मगरको आमा जो दुर्घटनामा बित्नु भएको थियो होइन, सम्भवतः अन the spot नै डेथ भएको थियो होला उहाँको, किनकि त्यो द्रुत गतिमा लागेको थियो। भाइले आत्महत्यापछि उहाँको पोस्टमार्टम भइवरी यो अन्तर्वार्ता गर्दै गर्दा चाहिँ यति बेला सम्भवतः उहाँहरूको त्यो पार्थिव शरीर पनि जलेर खरानी भइसक्यो होला होइन, अन्तिम संस्कार प्रक्रिया चलिरहने रहेको थियो त्यहाँ।
अन्तिम संस्कार
तपाईँले त्यो भावविह्वल दृश्य देख्न नसकेर चस्मा लगाइरहनु भएको हो, आँसु छोपेको तपाईँले?
होइन होइन आँसु नै छोप्नु होइन, किनभने यो इन्टरभ्यू बेला त्यो जुन यो लाइट बालिरहेको हुन्छ नि त, म अलिकति आँखा त्यो किनभने यो के लाइट भन्छ होला सुरज, लिड लाइटले ठ्याक्कै आँखा खान्छ नि, त्यो कारणले छोप्नु लाग्यो होइन।
हजुर हजुर
मनमा पीडा छ, तर म अलि होइन यो गर्ने मान्छे होइन कि म, एकदम मनमा पीडा छ होइन।
हजुर हजुर।
मेरो आँसु नआएको धेरै धेरै समय भइसक्यो, मेरो
मन रोइरहेछ।
मन चाहिँ रोइरहेछ, किनभने आँसु मलाई जहाँसम्म लाग्छ मेरो आँसु धेरै वर्ष अगाडि नै सिद्धिसक्यो जस्तो लाग्छ कि। म जतिसुकै ठुलो पीडा पर्दा पनि होइन मेरो अझ खै किन किन आँसु नै आउँदैन, अझ यो क्यामेराको अगाडि चाहिँ आउँदैन।
हजुर।
आँसु आयो भने म एक्लै घरको
तपाईँको त त्यो पीडामा त बोली पनि लरबरिरहेको जस्तो सुनिन्छ नि, एकदमै मनमा चाहिँ पीडा छ है त्यो काली काली लाग्दो दृश्य।
एकदम एकदम मलाई हिजोदेखि नै होइन जुन आमाको घटना मैले सुनेको थिएँ, किनभने त्यो जुन उहाँले त्यो टिकटकमा भन्नुभएको थियो नि लाइभ आएर, त्यही बेला मन एकदमै आत्तिरहेको थियो कि त्यो एकदमै यो होला कि नहोला कि होइन।
हजुर हजुर। सिरिङ्ग भयो जी। हजुर
किनभने कति ठाउँमा त अहिले अचेल त्यो टिकटकहरूमा यो रिलहरूमा युट्युबहरूमा भाइरल बन्न नै अनेकौँ फन्डा आइरहेको हुन्छ नि त, के होला भन्ने त्यो भइरहेको थियो क्या।
हजुर।
जब बेलुका यस्तो भयो भने त्यो जब मैले सिसी फुटेज नै देखेँ होइन, त्यसो ओहो भन्ने भयो क्या।
हजुर।
झन् पछि एकछिनपछि आयो भाइले पनि आत्महत्या गर्यो भन्छ, कोहीले होइन भन्छ होइन। हाम्रो मिडियाहरू पनि यस्तो छ कि होइन कन्फ्युज बनाइदिन्छ क्या।
तपाईँ त
तिमीहरूले हेरेर नि त्यो गिभिनाको भाइले आत्महत्या गराएको छैन, उहाँ आउनुभयो प्रत्यक्ष भने हेरे होला नि, हेर होइन, त्यो मान्छेले एकदम कन्फ्युज बनाइदिने क्या, त्यो पनि छ होइन।
कन्फ्युज तपाईँ। हजुर
त्यसमा अलिकति रिस पनि छ र गिभिनाजीको तर्फबाट अलिकति दुःख पनि छ।
हजुर हजुर
र अर्को कुरो गिभिनाजीको भाइको बारेमा चाहिँ होइन आत्महत्या गर्यो भन्ने कुरा छ होइन, यसमा चाहिँ म हाम्रो नेपाल प्रहरीहरूलाई एउटा अनुरोध गर्न चाहन्छु होइन, उहाँको आत्महत्या हो कि के हो भने चाहिँ होइन एउटा एकदमै निष्पक्ष र होइन राम्रो तालले छानबिन चाहिँ हुनुपर्छ।
हजुर।
किनभने होइन आमाको जुन त्यो घटना भयो होइन, घटनासाथ उहाँले आत्महत्या गर्यो होला कि अथवा के हो कि होइन, मलाई चाहिँ अलिकति होइन रहस्य लागिरहेको छ यो कुरामा।
शङ्का लागिरहेछ तपाईँलाई भनेको। त्यहाँ तपाईँले पाएको सूचना चाहिँ के छ? तपाईँले पनि अघि पनि फोन गरिरहनु भएको थियो क्यारे पोखरामा, हिजो पनि कुरा भइरहेको थियो होइन, के छ यो? अलिकति शङ्काको दृष्टिबाट हेर्न मिल्ने खालकै देखिन्छ उहाँको भाइको आत्महत्या प्रकरण चाहिँ।
होइन मैले तिमीहरूको अगाडि पनि फोन गरेको थिएँ नि, त्यो कारण चाहिँ के थियो भने जस्तै गिभिनाको आमाको जुन दुर्घटनामा उ त भयो, तर भाइले तत्काल आत्महत्या चाहिँ किन गर्यो भन्ने कुरामा अलिकति मनमा कुरा खेल्यो नि त।
हजुर
अनि त्यहाँ मैले पोखराको साथीहरूलाई किन कल लगाएँ भने होइन, गिभिनाका वरिपरिका छिमेकी भनौँ न, उहाँहरू मेरो कतिजना साथीहरू हुनुहुन्छ कि, अनि मैले त्यो के रहेछ त्यो बुझ भनेर खासमा फोन गरेको हो होइन।
हजुर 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 हजुर
तर यो चिज अब हाम्रो नेपाल प्रहरी सक्षम छ होइन, अब आत्महत्या हो कि अथवा होइन के हो रहस्य त होइन भन्ने एउटा मनको शङ्का।
हजुर। तपाईँलाई चाहिँ के लाग्छ, मनमा चाहिँ के छ?
अनि मैले चाहिँ अब दुर्घटना त टारेर टार्न मिल्दैन होइन, तर उसो भाइले चाहिँ आमा बित्दाखेरि एउटा छोरो हो नि त, आमाको अन्तिम संस्कार गर्ने बेलामा आफै आत्महत्या चाहिँ किन गर्यो भन्ने एउटा मनमा चिसो पस्या मात्रै हो।
हजुर हजुर
अब आत्महत्या पनि हुनसक्छ होइन, अथवा के रहस्य हो कि एउटा शङ्काको ठाउँ त हुन्छ नि त, शङ्का गर्न त पाइयो नि त होइन।
हजुर।
त्यो चिजमा प्रहरीहरूले अलिकति अनुसन्धान राम्रोसँग गरिदियो भने होइन, यो कुरा खुलिदियो भन्ने मलाई लाग्छ।
हजुर। हजुर। गिभिनाजीको यति बेला अवस्था निकै नै होइन दर्दनाक नै छ नि त होइन।
एकदमै एकदम
अहिले भर्खर एउटा भिडियो पनि हामीले हेरेका थियौँ, त्यहीँको लोक साथीहरूले रिभिल गर्नुभएको थियो। त्यो दाह संस्कार गर्न लिएर जाँदै गर्दाखेरि उहाँ त अब त्यो अचेत जस्तै क्या होइन, भर्खरै तपाईँले अघि पनि भन्नुभयो भर्खरै बिहाको त्यो एउटा खुसीको माहौल हो छँदा छँदै एउटा एकदम वज्रपात पऱ्यो नि दुई दुईवटा होइन।
ठुलो ठुलो वज्रपात
त्यो भिडियो हेर्दा गर्दा मन अमिलो हुँदैन? तपाईँ त कलाकार मान्छे होइन।
एकदमै एकदमै। कलाकार भनेपछि अझ झन् भावुक भइन्छ होइन, जो भावुक छैन त्यो कलाकारै हुन सक्दैन। फेरि कयौँ मान्छे कलाकारितामा आउँछन् हराएर जान्छन् नि, किन उनीहरूमा भावनै हुँदैन। यो चिज म पहिला पहिला इन्टरभ्यूमा भन्थेँ होइन, त्यो हिसाबले अझ म भावुक भएँ होइन।
हजुर।
एकदम गाह्रो। तर मैले हिजो एउटा इन्टरभ्यू भनेको थिएँ कि छोरी मान्छेहरू भनेको होइन, छोरा छोरी भनिन्छ नि मान्छेहरू नेपालमा चाहिँ के हुन्छ भने छोरो जन्मेन भने 9 जना 10 जना 12 जना 15 जना छोरी लाइनै जन्म नि देखाएको छु कि मैले। तर मेरो अनुभवमा होइन, मैले धेरै ठाउँमा यसो हेर्दाखेरि होइन, छोरा र छोरीमा होइन, छोराहरू नरिसाउनु होला, छोरीले जति बाबुआमालाई माया गर्छ नि त्यति छोराले गरेर चाहिँ म देख्दिनँ क्या।
हजुर। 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 हजुर।
होला छोराले पनि माया गर्छ होइन, तर तुलना गर्दा के
हजुर। भनेको त्यो गिभिनाजीको भिडियोबाट त्यो झल्किन्छ है।
त्यो त झल्किन्छ नै होइन। त्यही भएर गिभिनाजीलाई म ल्याउन खोजेँ मैले यहाँ होइन। गिभिनाजी उहाँ पनि छोरी मान्छे हो नि त, चेली हो नि त होइन।
हजुर। हजुर।
उहाँले पनि बाबुआमालाई कति माया गर्नुहुन्छ भन्ने कुरा होइन।
हजुर।
जब एक्सिडेन्टको कुरा थाहा पाएपछि उहाँले जुन एउटा लाइभ मैले टिकटकमा हेरेको थिएँ कि उहाँ कति आतिलो, उहाँ के अरे प्लेनको टिकट पनि काट्दै हुनुहुन्छ होइन।
हजुर। हजुर। हजुर।
त्यहाँ अब कोही हुनुहुन्छ भने पुरा त्यो कुन हस्पिटल पोखराको राखेको ठाउँको ठेगाना बताएर कोही नजिक छ भने होइन गइदिनु होला भनेर होइन, जुन उहाँको फेसमा जुन भावना देखाएको थियो नि त्यो छोरी मान्छेमा मात्रै आउँछ कि।
हजुर। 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 त्यो पीडा झल्कियो होइन।
किनभने छोरा र छोरीमा यति चाहिँ फरक हुँदो रहेछ क्या। त्यही भएर म मान्छेहरू हुन्छ नि छोरो जन्मेन छोरो जन्मेन भनेर जुन लाइनै छोरी जन्माएर त्यही जन्माउने छोरी मान्छेलाई नै दुःख दिएर हुन्छ नि। छोरा मान्छेलाई के छ, उनीहरूलाई त रमाइलो हो, रमाइलो पनि नहुनु छोरा मान्छेलाई गाह्रो छ। धेरै सन्तान भएपछि त पाल्नु पऱ्यो, पढाउनु पऱ्यो, हुर्काउनु पऱ्यो, बढाउनु पऱ्यो होइन, सबै गाह्रो छ। छोरा र छोरीमा भेदभाव हुँदै हुँदैन पहिलो कुरो होइन। भेदभावै गर्ने हो भने, तुलना गर्ने हो भने होइन, छोराले भन्दा बढी बाउ आमालाई माया छोरीले नै गर्छ कि।
हजुर।
र यो चिजमा अब गिभिनाजीलाई मनमा के भयो होला भन्ने म कल्पना गरिरहेको छु कि, किन उहाँ पनि छोरी हो
त्यो त अब कसरी सम्हाल्छिन् होला त उनले अब यो आफ्नो जीवन दुई दुईवटा वज्रपात परेको छ।
होइन। अब त्यो त अब एउटा हुने चिज होइन, यो लेखान त कहिले पनि मेटिँदैन भन्छ नि त, लेखेको चिज हुन्छ नि होइन। अब उहाँलाई मन दह्रो गरेर होइन, मनलाई एकदमै आफैले अरूले भन्दा नि आफ्नो आत्मबल बढाउने भनेको आफैले हो कि, अरूले ढाडस देला के गर्ला सम्झाउला बुझाउला त्यो आफ्नो ठाउँमा छ, तर आफ्नो मन बुझाउने आफैले हो कि। यो बेलामा गिभिना मगरजीको मन मुटु मस्तिष्क होइन भगवान्ले अलिकति बलियो बनाइदियोस् भन्ने म भगवान्सँग प्रार्थना पनि गर्छु। किनभने अन्याय त गरिसक्नुभयो भगवान्ले, यदि छ भने होइन एकै दिनमा आमा पनि भाइ पनि होइन जीर्ण आउनु भइसक्यो होइन, उहाँको मन चाहिँ दरिलो बनाउन म अनुरोध गर्न चाहन्छु। र उहाँको साथी भाइहरू जति पनि नजिकका जति पनि
तपाईँको त बोली नै रोकिएला जस्तो गरेर अड्किन थाल्यो नि त तपाईँ।
होइन, त्यही त अलिकति त्यो यस्तो चिजमा बोल्दाखेरि म उहाँको ठाउँमा आफूलाई राखेर म महसुस गरिरहेको छु क्या, त्यो कारणले भनेको कि। र म उहाँको जति पनि साथीभाइहरू जुन सर्कल छ नि उहाँहरूलाई चाहिँ गिभिनाजीको साथ नछोड्न पनि अनुरोध गर्छु होइन। कति मान्छे
त्यो हामी कल्पना गर्न सक्छौँ, भर्खरै बिहे गरेको होइन, त्यो दुलहन फर्काएर सम्पूर्ण घरहरूमा पनि नगएको मान्छेलाई यस्तो वज्रपात हामी त कल्पना गर्न सक्दैनौँ नि होइन।
यहाँ फेरि हाम्रो समाज कस्तो छ भने अब गिभिनाजीको श्रीमानलाई दोष लाउनु पनि बेर लाउँदैन, केटी मान्छे चाहिँ दोष लाउँथ्यो। फेरि हाम्रो नेपाली समाज मलाई थाहा छ नि त, यदि कोही केटी मान्छे बिहा गरेर घरमा गएर केटाको आमा मऱ्यो भाइ मऱ्यो बाउ मऱ्यो भने होइन, यो अल्छिना, यो कुलङ्गार्नी, यो सङ्घारी सङ्घारे भनेर होइन पुरा हेर्ने चलन छ होइन। अब यहाँ त्यस्तो नहोस्, किनभने केटाकेटी सबै बराबर हो नि त। गिभिनाले बिहा गर्यो, गिभिनाको बिहा अनुसार यस्तो भयो भन्ने यहाँ कुरा उठ्न सक्छ। मैले कमेन्टमा हेरेको थिएँ कि यो चिज, त्यही बेला म भन्दैछु, किनभने यो दुःखद यो अवस्थामा होइन, अब गिभिनाको अब सारा त उसले जो हालसालै बिहा भयो नि उहाँकै श्रीमान हो नि त, उहाँकै श्रीमानलाई टार्गेट गर्न थालेपछि
हजुर। हजुर। हजुर।
गिभिना आफैलाई पीडा परेर ऊ आफ्नो ठाउँमा छ, अब उसको श्रीमानलाई पनि पीडा दिन थालेपछि सबै परिवारलाई पीडा दिने दिए जस्तो हुन्छ नि त।
हजुर
त्यस्तो यस्तो बेलामा पनि त्यस्तो कमेन्ट गर्ने मान्छेहरू चाहिँ मलाई होइन घिन लाग्छ, लाज लाग्छ के, यस्ता नि नेपाली छन् है भन्ने कुरो के।
हजुर
किनभने धेरै त्यो जुन टिकटकमा, विशेष गरी टिकटकमा, युट्युबरमा भन्दा पनि टिकटकमा होइन बिहा आइदियो लोग्ने त सङ्घारे नै रहेछ, लोग्ने चाहिँ अल्छिना रहेछ, यो भन्ने कुरा आइरहेको छ नि। एउटा लेखेको चिज कहिले पनि मेटिँदैन कि होइन। त्यो चिजमा केटालाई दोष लाउने केटीलाई दोष लाउने गर्नु मिल्दैन। म यो मामलामा एउटा चिज मात्र भन्न चाहन्छु होइन, के अरे हाम्रो गिभिनाको भाइको चाहिँ होइन आत्महत्या के कारणले भएको होइन, त्यो किनभने गिभिना मगर भनेको नि होइन एउटा अब नर्मल मान्छे होइन नि उहाँ, किनभने उहाँ पनि सार्वजनिक मान्छे भइसक्नु भएको छ, उहाँलाई नचिन्ने मान्छे थोरै छन्। टिकटकको माध्यमबाट उहाँ यति पपुलर हुनुहुन्छ कि होइन, उहाँलाई नचिन्ने मान्छे कोही पनि छैन।
हजुर
उहाँ सार्वजनिक मान्छे हो, उहाँको घरमा परिवारमा यो घटना घटिरहेछ होइन। गिभिनाको भाइको चाहिँ होइन यो आत्महत्या गरे हो नि किन गरे हो होइन, मलाई यो सिचुएसनमा चाहिँ किन आत्महत्या गर्यो भन्ने मात्र मेरो प्रश्न हो क्या।
हजुर हजुर मनमा खड्किरहेछ होइन?
मनमा अलिकति यो शङ्का उठेको कारण चाहिँ यो हो।
हजुर
यहाँ त उसले एउटा छोरो मान्छेले त अब आमा बितिरहेछ, मृत्यु भइरहेछ, आफ्नो दिदी बहिनी आफ्नो घर परिवारलाई सम्हाल्ने बेलामा उसले आत्महत्यामा गर्नुको नि एउटा केही कारण होला नि त होइन।
हजुर हजुर त्यसले चाहिँ तपाईँलाई मनमा चाहिँ के हो कि?
यो आत्महत्यासँग न त एक्सिडेन्ट पनि दुर्घटना पनि जोडिएको छ किन, त्यो पनि हुनसक्छ होइन।
हजुर
हाम्रो नेपाल प्रहरी भनेको वर्ल्डको टप 5 हो, सायद चाँडै यो बारेमा हामीले जानकारी पनि पाउँछौँ होला।
गिभिनालाई के भन्नुहुन्छ? कसरी चिन्नु भएको छ गिभिनालाई यहाँले?
मैले एउटा कुरो त्यही समाजसेवीकै रूपमा चिने हो होइन, टिकटकमा आएर होइन, लाइभमा आएर कसैलाई के भयो भने होइन, सब देश विदेशमा बस्ने मान्छेहरूसँग होइन आह्वान गर्नुहुन्थ्यो, चन्दा उठाउनुहुन्थ्यो, लगेर दिनुहुन्थ्यो होइन।
हजुर
मैले धेरै भिडियोहरू त्यसो हेरेको छु कि कति मान्छेहरू चाहिँ के भन्छ नि, चन्दाका धन्दा गर्ने भन्छु नि म, चन्दाका धन्दा गर्ने नै थुप्रै छन् के। हुन त मैले गिभिनाजीलाई पर्सनली चिनेको छैन, मैले टिकटक मार्फतै चिनेको हो होइन।
हजुर
तर मैले धेरै भिडियोहरू चाहिँ उहाँले समाजसेवा गराए नै देखाएको छु कि। अनि राम्रो मान्छे होइन, मान्छे पनि राम्रै हुनुहुन्छ। एकचोटि हस्पिटलको के हुँदा नि उहाँले एकदम बुलन्द आवाज उठाउनु भएको थियो, त्यो सायद पोखराकै थियो कि चितवनको थियो कुनै, चितवनको होइन।
चितवनको थियो। हजुर
त्यहाँदेखि चाहिँ मैले राम्रोसँग चिने हो होइन। उहाँ मुटु दह्रै भएको केटी हो होइन। यो अहिले सिचुएसनमा पनि होइन झन् मुटु दह्रो बनाएर बस्न म अनुरोध गर्न चाहन्छु। त्यही
हुन्छ, हस्।
हस्, धन्यवाद, नमस्ते।